दिउँसो करिब 1 बजेतिर सुनिता यादव आमालाई वीर अस्पतालको गेटभित्र डोर्याउँदै हुनुहुन्थ्यो। बैशाखीको सहारामा हिँड्नुपर्ने आमाको उपचारका लागि इमाडोलबाट 10 बजे नै अस्पताल आउनुपर्ने थियो। तर सार्वजनिक यातायात नचलेकाले निकै समस्या भोग्नु पर्यो। गाडी पाइएन, त्यसमाथि ट्याक्सीले महँगो भाडा असुल्यो।
गाडी नहुँदा समस्या समस्या छ नि, टाइममा पुग्न पाइनँ, टाइममा जचाउन पाइनँ, धेरै लामो लाइन थियो, भोकै लाइनमा बस्नु पर्यो। अहिलेसम्म भोकै छु, खाएको छुइनँ, बिरामी पनि भोकै हुनुहुन्छ, अहिले पनि लाइनमै छ मेरो दाइ औषधिको लागि। समस्या समस्या छ नि यहाँ, त्यो त गाडी नचलेर हामीहरूलाई यति समस्या भएछ यहाँ।
सार्वजनिक यातायात नचलेकाले मानिसहरू सकि नसकी हिँडेर यात्रा गर्न बाध्य भए। कोही भने गाडी पाउने आशामा कुरिरहेका भेटिए। परिवारसँग बिछोडिएर विदेश जानुपर्दाको पीडा त छँदै थियो, त्यसमाथि झिटीगुन्टा बोकेर हिँड्दै एयरपोर्ट जानुपर्दा झनै नरमाइलो। पैसा हुनेलाई महँगो पैसा तिरेर राइड सेयरिङ प्रयोग गर्न कुनै समस्या भएन, तर सबैसँग पैसा हुन्छ नै भन्ने छैन।
म चाबेलबाट तपाईँलाई गङ्गबुबाट फेरि आएर बानेश्वर गएर मार्केटिङ अर्डर थियो, अर्डर पुर्याउन गएको। समस्या भएको नि तपाईँलाई पठाउमा चढ्यो भने 220 रुपियाँले हुन्थ्यो भने 200 तिर्नु परेको छ अहिले पठाउमा हामीले, अनि गाह्रै छ। थाकिन्छ नि, अब थाक्यो नि, गरिबको जिन्दगी हो, गरिब भएपछि त हिँड्नै पर्यो, समस्या गर्नै पर्यो।
रत्नपार्कमा भेटिएका यी ज्येष्ठ नागरिक काम विशेषले बङ्गालबाट रत्नपार्क आउनुभएको थियो। उहाँसँग गोजीमा 50 रुपियाँ मात्र रहेछ। राइड सेयरिङ गर्न त्यतिले के पुग्थ्यो?
म भङ्गालदेखि आएको होइन बाबु सर। त्यसो हुँदाखेरि भङ्गालबाट म दुःख सुख आएँ, ज्यानत्यान चाहिँ दुःख सुख आएँ। अब जाँदाखेरि मसँग पैसा छैन। त्यसो हुँदाखेरि अब निकै गाह्रै छ, अब हिँडेर जानुपर्ने कन्डिसन बनेको छ। अहिले मोटरसाइकलले त 250देखि 300 रुपियाँ माग्छ उहाँ पुगेको। अब अहिले चाहिँ एउटा मौकाको फाइदा पनि लिन खोज्छ मान्छेले, त्यसो हुँदाखेरि सायद बढी नै लिएला। त्यसो हुँदा मसँग 50-60 रुपियाँ पैसा के अरे चाहिँ म्याक्सिमम् 50-60 पैसा रुपियाँ होला, त्यहाँभन्दा मसँग अहिले पैसा छैन।
कसैलाई यी समस्या सानो लाग्ला, तर जसलाई पर्छ उसका लागि भयङ्कर हो। सार्वजनिक यातायात नचल्दा अधिकांश यात्रुले आक्रोश चाहिँ यातायात व्यवसाय विरुद्ध पोखेको पाइयो। सार्वजनिक यातायात सेवा अत्यावश्यक सेवाभित्र पर्छ र यसलाई बन्द गर्न पाइँदैन। तर यातायात व्यवसायीहरूले कुनै कुरामा आफूलाई चित्त नबुझेको भन्दै अहिले देशभर सार्वजनिक यातायात सेवा ठप्प पारेका छन्। व्यवसायीहरूलाई कुनै चिजमा चित्त नबुझेको भए वार्ता र संवादद्वारा समस्याको समाधान गर्न सकिन्थ्यो होला, तर त्यसो नगरेर उनीहरू नागरिकलाई दुःख दिने बाटोतिर लागे। यसले उनीहरू नागरिकप्रति कति गैर जिम्मेवारी छन् भन्ने प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।